ल, आज हाम्रो 6 डेको क्लासमा सबैलाई स्वागत छ। आज म तपाईहरुलाई ल MS Excel for data analytics को सर्ट, फिल्टर र मर्जको बारेमा है, you have to be learn today sort, filter and merge in MS Excel. MS एक्सेलमा हामी सर्ट कसरी गर्ने, फिल्टर कसरी गर्ने, मर्ज कसरी गर्ने है, यी कुराहरू आज हामी सिक्नेछौँ। यसमा हामीले सिक्ने कुराहरू के के? सर्ट, फिल्टर अनि मर्ज, यी तिनवटा कुराहरू हामी सिक्छौँ। र सर्टिङ भनेको के हो त? सर्टिङ भनेको एरेन्जेस डेटा है, it arrange the data. डेटालाई एरेन्ज गर्ने एउटा मेथड, टेक्निकहरूलाई नै हामी के भन्ने हो? सर्टिङ भन्ने हो। सर्टिङ के के आधारमा गर्न सक्छौँ? एसेन्डिङ, डिसेन्डिङ है, लार्जेस्ट, स्मलेस्ट, यस्तो आधारमा हामी के गर्न सक्छौँ? सर्टिङ गर्न सक्छौँ। जसरी marks high to low, low to high, okay, यसरी चाहिँ नि सर्टिङ गर्न सक्छौँ। सर्ट गर्ने तरिका के छ, कसरी गर्ने? अब सर्टकट वेमा पनि गर्न सक्छौँ हामी, अथवा टेबलमै भएको पहिला हामी के गर्न सक्छौँ? टेबललाई सिलेक्ट गर्छौँ। टेबललाई सिलेक्ट गरिसकेपछि डेटा भन्ने ट्याबमा जान्छौँ। त्यो ट्याबमा गइसकेपछि सर्ट आउँछ अनि चुज कलम, जुन कलम हामीले चुज गर्नुपर्छ त्यसलाई सिलेक्ट गर्ने, चुज गर्ने, अनि त्यसपछि चुज अर्डर, कुन अर्डरमा गर्ने, एसेन्डिङ, डिसेन्डिङ, त्यो अर्डरमा हामीले गर्ने। सो यो सर्टिङको कुरा भयो। अब filter, what is filter? Filter भनेको के हो? Filter shows only a matching records while hiding others. है, जे आवश्यकता छ, जे हामीलाई चाहिएको छ त्यो मात्र के गर्छ, यसले सो गर्छ, अरूलाई के गरिदिन्छ, हाइड गरिदिन्छ। जसरी मसँग लार्ज एमाउन्ट अफ डेटा छ भने त्यो लार्ज एमाउन्ट अफ डेटामा मलाई चाहिने गोपाल र हरिको डेटा मात्र चाहियो भने I can get the Gopal and हरिको data मात्र लिन सक्छौँ। त्यो कसरी गर्न सक्छौँ? By using the filter. फिल्टरलाई पनि हामीले युज गर्ने तरिका भनेको सर्ट वेमा पनि गर्न सक्छौँ र अर्को तरिका भनेको सिधै सिलेक्ट डेटालाई सिलेक्ट गर्ने, त्यसपछि डेटा फिल्डमा के ट्याबमा जाने अनि फिल्टर भन्ने अप्सन आउँछ, त्यो फिल्टरमा गएर युज ड्रप डाउन युज गर्ने। त्यसपछि हामीसँग सर्टकट वे भनेको कन्ट्रोल प्लस सिफ्ट प्लस L गर्यो भने त्यहाँ हामी फिल्टर बटन पनि के गर्न सक्छौँ, युज गर्न सक्छौँ। ओके, मर्ज के गर्ने? Merge combine cell for titles and heading. अब जे पनि हो, टाइटल हेडिङ मात्र नभएर अन्यलाई पनि के गर्न सक्छौँ हामी, कम्बाइन गरेर होइन, सेल दुई वा दुईभन्दा बढी सेललाई कम्बाइन गरेर युज गर्न सक्छौँ। त्यो भनेको मर्ज हो। अब सेललाई मात्र मर्ज गर्ने होइन कि अब टेबललाई पनि मर्ज गर्नुपर्छ। टेबललाई कसरी मर्ज गर्ने भन्ने कुरा पनि हामी सिक्छौँ है यहाँ। ल, अब मर्जको अप्सनहरू हुन्छ, merge and center, merge across, merge cell, unmerge cell, avoid merging data cell भनेको यो अप्सनहरू हो, जे हामीलाई चाहियो त्यो कुरा गर्न सक्छौँ हामी। ल, अब यो मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ नि गरिहाल्नु होला। अब हामी ढिला नगरिकन थ्योरी भन्दा पनि प्र्याक्टिकलमा बढी फोकस गर्छु, प्र्याक्टिकलमा जान्छु है। ल, अब प्र्याक्टिकलमा हामीले सिक्नुपर्ने कुरा के छ त? ल, यो मसँग एउटा टेबल छ, नेम, डिपार्टमेन्ट एन्ड सेलरी। यसमा हामीले अब सर्टिङ भने कसरी गर्ने है, एउटा तरिका सर्टिङ भनेको के भयो, जुन मैले त्यहाँ थ्योरीमा देखाएको थिएँ, यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा के गर्न सक्छौँ, सिलेक्ट गर्न सक्छौँ, अथवा यसलाई पुरै सिलेक्ट गरेर यसरी पनि हामी एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा सिलेक्ट गर्न सक्छौँ है। सिधै आइहाल्यो दिनेश, गीता, गोपाल, हरि। डिसेन्डिङ अर्डरमा यहाँ आयो सीता, राम, जगदीश, हरि, अटोमेटिक, तर सबै यो सँगै चेन्ज भइरहेछ, डिपार्टमेन्ट र सेलरी। अब यो त यहाँबाट भयो है, डेटामा गएर हामी डाइरेक्ट यहाँ युज गर्न सक्छौँ। अर्को भनेको के गर्नु पर्यो, फिल्टर बटन युज गर्नु पर्यो। पहिला कन्ट्रोल सिफ्ट एल युज गर्ने, अनि यहाँ देख्नुभयो अब फिल्टर बटनहरू आइसकेको छ। के युज गरेर? कन्ट्रोल प्लस सिफ्ट प्लस L गरेर। अब यहाँबाट पनि डाइरेक्ट हजुरले गर्न सक्नुहुन्छ, सिङ्गल सिङ्गल कलमलाई सर्ट गर्ने, सिधै दिनेश, गीता आयो है। अझ sort Z to A, you can see this things. Okay, यसरी हामी सर्टिङ गर्न सक्छौँ। डिपार्टमेन्टलाई पनि सर्टिङ गर्न सक्छौँ है, स्यालेरीलाई पनि सर्टिङ गर्न सक्छौँ। अब हामी यो सर्टिङलाई कस्टम वेमा सर्टिङ गर्छौँ, हेरौँ है, कस्टम वेमा। ल, कस्टम फिल्टर युज गरेर भनेको यस्तो टाइपको आउँछ। अब यसरी हामीले कसरी चाहिने युज गर्ने, कस्टम सरी यो त फिल्टर भयो, सर्टिङकै कुरा गरेँ। सर्टिङ।
हामीले ल यसमा क्लिक गर्ने। ल यसमा क्लिक गरिसकेपछि यस्तो आउँछ। अब पहिला हामीले के युज गर्ने, यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ है। डिपार्टमेन्टलाई सर्टिङ गर्ने हो भने डिपार्टमेन्टमा क्लिक गर्ने, कुन भ्याल्युले गर्ने, सेलको भ्याल्युजले हामी के गर्ने, सर्ट गर्ने, कुन अर्डरमा डिसेन्डिङ कि एसेन्डिङ है। You can choose any one, ascending गर्ने हो। एसेन्डिङ गर्ने हो भने अब फेरि अर्को लेभल पनि सोध्छौँ है। अर्को लेभलमा मैले जसरी स्यालेरीलाई के गर्छु, सर्ट गर्छु। अब स्यालेरीलाई कुन वेमा गर्ने, स्मलेस्ट टु लार्जेस्ट के गर्ने कि largest to smallest, okay smallest to largest गर्दा नि हुन्छ। ओके, यसमा के गर्ने, क्लिक गर्ने, ओके गर्ने। ल हेर्ने, अब सानोदेखि ठुलो आउँछ है। एक्जिक्युटिभ आयो, एक्जिक्युटिभमा सबभन्दा सानो कसको सेलरी छ, यसको 50,000, त्यसपछि सीताको 52,100 है। त्यसपछि अब मार्केटिङमा पनि सबभन्दा कम बट कसको छ त्यसको अगाडि आउँछ, अनि त्यसभन्दा बढी भएको दोस्रो, त्यसभन्दा बढी भएको तेस्रो, यसरी चाहिँ नि आउने भयो। यो के भयो, एउटा सर्टिङ गर्ने तरिका है। हामीले के बुझ्यौँ, सर्टिङ कसरी गर्ने भनेर। अब हामी फिल्टरिङको कुरा गर्छौँ है। फिल्टरिङ कसरी गर्ने त? अब फिल्टरिङ गर्दाखेरि फिल्टरिङमा पनि हामी अब यहाँ यो अप्सनहरू हुन्छ, सिलेक्ट अल, कुन कुन सिलेक्ट गर्ने होइन, कुन कुनलाई मलाई चाहियो, के के चाहियो। ल मलाई दिनेश, गीता अनि हरेश र सीताको मात्र के चाहियो, डेटा चाहियो भने ओके गर्ने। ल हेर्नुहोस्, सीता, हरेश, दिनेश र गीताको के आयो, डेटा आयो है। अब जे को चाहियो हामीले यसमा क्लिक गरेर डाइरेक्ट गर्न सक्छौँ अथवा यहाँ पनि गर्न सक्छौँ, यो फिल्टर बटन यहाँ युज गरेर है। यसलाई क्लियर फिल्टर फ्रम नेम, अब म क्लियर गर्छु भने क्लियरमा क्लिक गर्ने, सबै क्लियर हुन्छ। सपोज मलाई डिपार्टमेन्टमा क्लियर गर्नु पर्यो भने डिपार्टमेन्टमा के को आधारले गर्ने, अब यो फिल्टर भनेको म यहाँबाट गर्नु पनि सक्छु है। टेक्स्ट फिल्टर बिगिन्स विथ के को आधारमा, ल म एक्जिक्युटिभ चाहियो है, जुन ईबाट एक्जिक्युटिभ सुरु भएको छ त्यसको के आउनु पर्यो, त्यो देखा पर्नु पर्यो है मलाई। ल यहाँ एक्जिक्युटिभबाट आइसक्यो। सपोज मलाई होइन एक्जिक्युटिभ होइन, मलाई के चाहियो, सेल्सबाट चाहियो भने पनि म के गर्न सक्छु, युज गर्न सक्छु। के गर्ने, एस युज गर्ने, ओके गर्ने, सेल्स आयो है। यसरी के गर्न सकिन्छ, फिल्टर गर्न सकिन्छ है। विभिन्न मेथड टाइपहरूबाट you can filter है, डेटालाई फिल्टर गर्न सक्छौँ। अब एउटा कुरा अर्को छ है, यो हामीले सर्टिङ र फिल्टरिङ त बुझ्यौँ, तर अब सम हेरौँ है। एउटा सम गर्ने तरिका छ। जसरी सम मैले पहिला त 9सम्मको डेटा थियो नि, यहाँ एकदेखि नाइन के टूदेखि नाइनसम्मको डेटा होइन। ल टूदेखि नाइनसम्मको डेटा हालिदिँदा पनि के गर्छ, समले काउन्ट गर्छ। हेर्नु है, C2 C9सम्म डेटा हालेँ मैले। अब C2 C9लाई पनि अब हाइट त अरू सबै हाइट छ, तिनवटा मात्र देखिएको छ। खास आउनुपर्ने समले तिनवटा मात्र हो, तर तिनवटा आउँदैन। तलकोलाई पनि हाइड भएको डेटालाई पनि उसले के गरिदिन्छ, काउन्ट गरिदिन्छ है। ओके, यसरी चाहिँ नि हेर्नु त, यो यसको कति आयो, पुरै C2देखि C9सम्मको हो यो। C2 hide भएको डेटालाई पनि के गरिदियो, सम गरिदियो समले। तर we have to find out this things, यो तिनवटालाई मात्र युज गर्नु पर्यो भने के गर्ने, कुन फर्मुला युज गर्ने भने त्यो भनेको सब टोटल फर्मुला युज गर्ने है। सब टोटलले के गर्छ, यो तिनवटाको मात्र फाइन्ड आउट गर्छ है। कसको मात्र गर्छ, यो तिनवटाको मात्र। हेर्नु है, त्यसको लागि के गर्नुपर्छ हामीले, अब इक्वल सब टोटल गर्ने अनि के अरे स्मल ब्राकेट दिने अनि फङ्सन नम्बर कहाँबाट कुन हो त फङ्सन नम्बर, अब सम नै गर्ने हो हामीले। यो तिनवटाको समको कति छ, 9 छ। अरू पनि गर्न सक्नुहुन्छ सब टोटलको काउन्ट, काउन्टा, म्याक्स, मिन, प्रोडक्ट होइन। समको कति छ, 9 छ। अब 9 कमा अनि त्यसपछि के युज गर्ने, रेफरेन्स नम्बर। रेफरेन्स नम्बर कतिदेखि कतिसम्म छ, C2देखि C9सम्म नै गर्छौँ हामी है। अब हेर्नु C9 हान्दा पनि यसले के गर्छ, यति यो तिनवटालाई मात्र काउन्ट गर्छ। सब टोटल हो नि, सब टोटल भएको तिनवटा मात्र के हुन्छ, काउन्ट हुन्छ। हेर्नुहोस् है, पहिला गर्दाखेरि सबैलाई काउन्ट गर्यो, तर यसले के गर्यो, वानली यो तिनवटाकोलाई रोलाई मात्र के गर्यो, काउन्ट गर्यो यसले। सो यसरी सब टोटल फङ्सनलाई पनि युज गर्न सक्छौँ, समलाई यसरी युज गर्न सक्छौँ है। ल बुझ्यौँ हामीले, अब के के बुझ्यौँ, सर्टिङ र फिल्टरिङ कसरी गर्ने भन्ने कुरा। अब हामी बुझ्नेछौँ मर्जिङको कुरा है। ल अर्को टेबलमा गएँ, अब मर्जिङ कसरी गर्ने भन्ने कुरा बुझौँ त। ल ल यसलाई मैले अलि जुम गरेँ। अब हामी के युज गर्छौँ, मर्ज कसरी गर्ने, how to be merge.
ओके, ल अब मर्ज भनेको त के हो भने सेलहरूलाई मर्ज गर्ने। जसरी यो दुईटा सेललाई मर्ज गर्नु पर्यो भने के गर्ने, यहाँ जाने, होममा जाने। होममा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ merge and center, merge across, merge cell, unmerge cell है। मर्ज सेल के अरे मर्ज एक्रोस भनेको एउटै रोमा मात्र के गर्ने, मर्ज गर्ने। हेर्नु है, ल मैले सपोज यो दुईटालाई मर्ज गर्न चाहियो भने हुँदैन है, म त्यसमा जान्छु, मर्ज एक्रोस गर्छु तर हुँदैन है। तर यो दुईटैलाई हामीले के अरे दुईटा कलम दुईटा रोलाई मर्ज गर्नु पर्यो भने we have to be use the merge and center, यही युज गर्नु पर्यो है। अथवा अर्को के युज गर्न सक्छौँ, मर्ज सेल पनि युज गर्न सक्छु है। मैले हटाएँ मर्ज, फेरि मैले के युज गरेँ, मर्ज सेल युज गरेँ। मर्ज सेलले पनि के हुन्छ, मर्ज गर्न सकिन्छ। ओके, जसरी मैले यसमा यो पनि मर्ज हो, यसलाई अनमर्ज गर्ने है। ल मर्ज भयो, यो मात्र मर्ज छ। अब यसमा केही डेटा लेख्यो भने है त्यो डेटा यसरी आयो। अब यसलाई के सेन्टरमा राख्नु पर्यो भने कसरी राख्ने त है, सेन्टरमा राख्नु पर्यो भने सेन्टरमा आयो है, मर्ज एन्ड सेन्टर गर्यो भने। अब यो बटममा तल आएछ तर माथि राख्नु पर्यो भने सेन्टरमा बिचमा राख्नु पर्यो भने यसरी यसमा क्लिक गर्ने, टप राख्नु पर्यो भने यसरी क्लिक गर्ने है। यो हो मर्जिङ होइन। मर्जिङ कसरी गर्ने, सेल है, जतिवटा सेललाई तपाईँले मन यहाँदेखि यहाँ यो पुरै सेललाई मर्ज गर्नु मन लाग्यो भने पनि you can merge and center, यो पुरै के हुने भयो, मर्ज हुने भयो। यहाँ के लेख्न सक्नुहुन्छ, डाटा लेख्न सक्नुहुन्छ। ओके, यसरी मर्ज गर्न सकिने भयो है। यसलाई नै अनमर्ज गर्नु पर्यो भने के गर्ने, फेरि त्यसैमा क्लिक गर्यो भने अनमर्ज गर्ने। ओके, सो यो मर्जिङ र अनमर्जिङको कुरा भयो। अब हामीले यो कुरा गर्नुपर्ने दुईटा टेबल हामीसँग छ, त्यो दुईटा टेबललाई कसरी मर्ज गर्ने भने यहाँ सपोज हामीसँग यो केही पनि छैन अहिले है, मैले हटाएँ। यहाँ पनि हामीसँग केही पनि छैन, यसलाई पनि हटाएँ है, माथिको पनि हटाउँछु एक मिनट। ल अब टेबललाई मर्ज कसरी गर्ने भन्ने कुरा के छ, हामीसँग एउटा टेबल छ जसको के छ, order ID, product ID, category, revenue, product name होइन, प्राइसहरू छ। यो प्रोडक्ट नेम थाहा छैन हामीलाई, प्राइस पनि थाहा छैन, प्रोडक्ट नेम के हो त्यो पनि थाहा छैन है, प्राइस पनि थाहा छैन। अब हामीले कसरी फाइन्ड आउट गर्ने प्राइस होइन, अर्को टेबलमा छ यसको होइन, प्रोडक्ट नेम पनि यहाँ छ अनि प्राइस पनि यहाँ छ। अब हामीले प्राइस र product name how to find out, कसरी फाइन्ड आउट गर्ने है, त्यो भनेको दुईटा यो टेबल र त्यो टेबललाई मर्ज कसरी गर्ने, this is important है, यो एकदमै इम्पोर्टेन्ट छ। अब योलाई मर्ज गर्नको लागि हामीले के युज गर्नुपर्छ भने फर्मुला युज गर्नुपर्छ। त्यो भनेको भीलुक फर्मुला युज गर्छौँ हामी है, भीलुकअप, जुन भीलुकअपको बारेमा हामीले अलरेडी क्लास के अरे मा पढिसकेका छौँ। त्यसको लागि I think कुन छ, फोर्थ अथवा थर्डमा हामीले भीलुकअपको बारेमा पढेका छौँ। यो के हो, यो फङ्सन भर्टिकली के गर्छ, लुकअप गर्छ यसले, प्रोडक्ट नेम कसरी गर्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। ल यो राउटर छ, राउटरलाई मैले हटाएँ, यसमा म फङ्सन लेख्छु, के भीलुकअप फङ्सन लेख्छु है, के लेख्छु, भीलुकअप फङ्सन लेख्छु। ल मैले यसलाई सबलाई हटाएँ। अब यहाँ के लेख्छु भने म इक्वल साइन युज गर्छु, त्यसपछि sorry V lookup, okay V lookup. अब यहाँ के भनेको छ, लुकअप भ्याल्यु दिनुहोस् भनेको छ। अब लुकअप भ्याल्यु भनेको हामीले कसलाई लुकअप गर्ने हो, प्रोडक्ट आइडी छ हामीसँग, यो प्रोडक्ट आइडीलाई लुकअप गर्नु पर्ने, यो अनुसार प्रोडक्ट आइडी अनुसार के आउला, प्रोडक्ट नेम आउला होइन। त्यही भएर मैले यसलाई लुकअप गर्छु, कसलाई, B2लाई है, B2 भने प्रोडक्ट आइडी हो। अब B2लाई लुकअप गरिसकेपछि टेबल एरे कुन हो है, अब टेबल एरे भने त हामीले कहाँ जाने हो, सिट 3मा गएर यो पुरै चाहिने टेबल चाहियो हामीलाई, कहाँदेखि कहाँसम्म, यहाँसम्म चाहियो है। ओके, त्यसपछि के गर्ने, कमा गर्ने। अब कमा गरेर कुन चाहियो, प्राइस चाहियो कि प्रोडक्ट नेम चाहियो? प्रोडक्ट नेम चाहियो भने कुन कलममा छ, दुईटा टु कलममा छ, 1 2 भने यहाँ के गर्ने, अब कलम इन्डेक्स नम्बर दिने, कलम इन्डेक्स कति छ, 2 छ। अनि कमा रेन्ज लुकअप दिने, रेन्ज लुकअप भनेको ट्रु अथवा फल्स दिने हो। फल्स दियो भने एक्ज्याक्ट भ्याल्यु के गर्छ यसले दिन्छ, त्यही भएर we have to be use false, FALSE। Okay, ल अब हामीले यो इन्टर गर्यो भने, अब के गर्यो भने इन्टर गर्यो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ राउटर आयो है। G42, G4, G-G42, sorry, G-042 को हामी हेरौँ है, नाम के छ, प्रोडक्ट नेम राउटर छ कि छैन चेक गर्छौँ। राउटर हेर्नुहोस् न, G-G42 को नाम के रहेछ, राउटर रहेछ है। के रहेछ, राउटर रहेछ। अब हामीले यसरी नै अब सबै अरूलाई पनि के गर्छौँ हामी, अरूलाई पनि हामी के गर्छौँ, फाइन्ड आउट गर्छौँ यसरी नै। ओके, यसरी फाइन्ड आउट गर्दाखेरि यो अरूलाई फाइन्ड आउट के गर्छौँ भन्दाखेरि, ल अब हामी यहाँ ड्र्याग गर्छौँ। अब ड्र्याग गर्दाखेरि के भयो, यो यति मात्र आयो, माउस डेस्कटप तल न किन आयो यस्तो भन्दाखेरि अब यसमा के भएको थियो हेर्नु त, नेम कतिदेखि C3 A4देखि C8सम्म भनेको छ यो थर्डमा, A4देखि C8सम्म। अब हाम्रो अर्को टेबल A4देखि C8सम्म छ कि छैन त्यसको रेन्ज हेरौँ है। A4देखि C8 भनेको त यहाँ पुग्यो, यहाँसम्म पुग्दैछ यो A4 यहाँबाट C8सम्म, 8सम्म यहाँसम्म, तर दुईटा त ब्ल्याङ्क छ तल त, कसरी सर्च गर्छ, गर्दै गर्दै नै सर्च। यसलाई अब हामीले के गर्नु, यो जुन छ यो टेबल, यो टेबललाई हामीले लक गर्नु पर्यो है, एब्सोल्युट रेफरेन्स दिनु पर्यो कि अब यो तल मुभै नहोस् है। त्यो मुभ नहुने बनाउनुको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि अब जुन यसै राउटरमा गएँ म, राउटरमा गइसकेपछि ओके यसलाई हटाइदिएँ मैले तलकोलाई सबलाई। ओके, अब कहाँ गएँ, राउटरमा गएँ र यो जुन सेल छ यो सेललाई के गर्नु पर्यो, लक गर्नु पर्यो। लक गर्नुको लागि के युज गर्नु, डाइरेक्ट अब त्यहाँ डलर साइन पनि युज गर्न सक्नुहुन्छ अथवा फङ्सन F4 use गर्नुहोस् है। फङ्सन F4 use गर्यो भने के भयो, लक भयो। ओके, लक भनेको एब्सोल्युट, अब चेन्ज हुँदैन त्यो। इन्टर गर्नुहोस्, इन्टर गरिसकेपछि अब राउटर आयो त्यसको, अब अर्कोको पनि सेम आउँछ, ड्र्याग गऱ्यो भने सबैको आउँछ। ल यो आइसक्यो। अब यसरी नै हामीले प्राइस फाइन्ड आउट गर्नु पर्यो। How to find out the price, प्राइसको लागि पनि के गर्नु पर्यो, ल हेर्नुहोस्, भी लुकअप नै युज गर्नु पर्यो। के युज गर्नु पर्यो, भी लुकअप युज गर्नु पर्यो। अब यहाँ हामीले सर्च गर्ने कुन हो त, त्यही B2बाटै सर्च गर्ने हो है, B2बाट नै सर्च गर्ने हो। अब कहाँ जाने त सर्च गर्नको लागि, त्यहीँ जाने हो अर्को टेबलमा है। अर्को टेबलमा गएर यहाँदेखि यहाँ चाहियो हामीलाई। ओके, त्यसपछि के चाहियो त, त्यसपछि हामीलाई कलम इन्डेक्स, कलम इन्डेक्स अब प्राइस कतिमा छ, C3मा छ है, C2मा छ, C2मा छ। C2 भनेको टु के अरे थर्ड कलममा छ, कति कलममा, थर्ड कलममा छ। कलम इन्डेक्स नम्बर लेख्ने हामीले। ओके, त्यसपछि अब एक्ज्याक्ट भ्यालु फाइन्ड आउट गर्नुको लागि फल्स युज गर्नु। ओके, ल इन्टर गर्नु त आइसक्यो, ल 2000 है। अब अरू पनि आउनुको लागि के गर्ने, ड्र्याग गर्ने, तर फेरि हामीले के गरेका छौँ, लक गरेका छैन, त्यही भएर आउँदैन। ओके, यसलाई फेरि मैले के गर्छु, पहिला लक गर्छु, के गर्छु, लक गर्छु यसलाई। यसलाई लक गरिसकेपछि अब इन्टर गर्छु। ओके, इन्टर गरेँ, इन्टर गरिसकेपछि अब ड्र्याग गर्ने, ड्र्याग गरिसकेपछि सबै के आउँछ, प्राइस पनि आउँछ। ओके, ल अब यति फाइन्ड आउट गरिसके हामीले दुईटा टेबललाई मर्ज गरिसक्यो। अब हेर्नुहोस् त, यो आइडी भएको प्रोडक्ट नेम र प्राइस पनि हामीले यो टेबलबाट यहाँ के गरिसक्यो, हामीले ल्याइसक्यौँ सबैलाई है। यो भएको टु टेबललाई मर्ज गर्ने तरिका हो। अब अर्को एउटा हामीले जुन काउन्ट if फङ्सनहरू पढाएको थियौँ, त्यो काउन्ट if function कसरी युज गर्ने त यसमा है, काउन्ट if function कसरी युज गर्ने। काउन्ट if function भनेको मलाई यसमा यो क्याटेगोरीमा एक्स मात्र जोड्नु पर्यो, एक्स कतिवटा एक्सहरू छन् यसमा हो, त्यो एक्सको लागि हामीले के गर्ने, काउन्ट if function use गर्छौँ है, काउन्ट if function use गर्छौँ। ल हेर्नु है, काउन्ट if function कसरी युज गर्ने, के युज गर्ने, काउन्ट फाइन्ड आउट, कतिवटा छन् भन्ने फाइन्ड आउट गर्नुको लागि काउन्ट if use गर्ने। सो इक्वल साइन केले गर्ने, काउन्ट if use गर्ने। अब कुन रेन्जमा हामीले रेन्ज फाइन्ड आउट, कुन रेन्जमा, यो रेन्जमा, यहाँदेखि यहाँ फाइन्ड आउट गर्ने हामीले। ओके, अनि के फाइन्ड आउट गर्ने, क्राइटेरिया के हो, एक्स फाइन्ड आउट गर्ने, एक्स कतिवटा छ भनेर। ओके, इन्टर गर्ने, कि जिरो आयो है, किन जिरो आयो, Okay, count if ल वाइ गर्छु है, आउँछ कि आउँदैन। Zero still coming. ल एक मिनट, के मिस्टेक भएछ भन्दाखेरि C2देखि 660, ए सरी है। अब यसलाई के गर्यो, एफस्टपी पनि दिनु है, त्यही भएर नगरेर एक्स यस्तो गर्नु। ल अब गर्छ। ल 8वटा, कतिवटा रहेछ? 8। काउन्ट गर्दा नि हुन्छ होइन, 1 2 3 4 5 6 7 8। ओके, त्यसरी नै वाइ राख्यो भने अब के आउँछ? यो ठाउँमा वाइ राख्ने हो भने why count हुन्छ, जतिवटा वाइ छ त्यसको काउन्ट गरिदिन्छ। कसले, कुन फङ्सनले? काउन्ट if फङ्सनले है। ल अब अर्को छ total revenue from category Y। अब यो रेभेन्यू निकाल्नु पर्यो कसको? वाइको है, वाइको मात्र रेभेन्यू निकाल्नु पर्यो है, सबै वाइको सम निकाल्ने त रेभेन्यू कसरी निकाल्ने त है। अब त्यसको लागि हामीले के गर्नुपर्छ? सम if गर्ने है। के फङ्सन युज गर्ने? सम if function use गर्ने। हेर्नु है, अब यसको लागि ल सम if function use गर्ने। अब सम इफले के गर्छ भने एक्सको फाइन्ड आउट गर्नु पर्यो भने एक्स लेख्ने, एक्स युज गर्ने हामीले क्राइटेरियामा होइन। वाइको रेभेन्यू निकाल्नु पर्यो भने why use गर्ने। हेर्नु है, वाइको मात्र रेभेन्यू निकाल्नु पर्यो, यसमा के गर्नु पर्यो? वाइको मात्र रेभेन्यू निकाल्नु पर्यो भने त्यसको पहिला के गर्ने? रेन्ज फाइन्ड आउट गर्ने। कसको कहाँ जाने रेन्जको लागि यही युज गर्ने। This is okay, कमा। अब हामीलाई कसको एक्सको चाहियो कि वाइको चाहियो? होइन, वाइको चाहियो भने we can use the Y है। के गर्ने? Why use गर्ने। ओके, त्यसपछि सम रेन्ज, सरी क्राइटेरिया के दिने त हामीले? क्राइटेरिया why दियौँ। अब सम रेन्ज, अझ सम रेन्ज भनेको अब सम कसलाई गर्ने हो त? सम कसलाई? रेभेन्यूलाई गर्ने। ओके, त्यसपछि के गर्ने? क्लोज गर्ने, इन्टर गर्ने हो, आयो। अब कसको मात्र हो यो सम? यो सम आएको कसको हो? यो वाइको मात्र हो है। कसको? वाइको। अब तपाईँहरूले के गर्नु, यसमा एक्स काउन्ट फाइन्ड आउट गर्नु र यसमा वाइको रेभेन्यू के अरे एक्सको रेभेन्यू निकाल्नुहोस्। यसमा काउन्ट यो तपाईँलाई यो होमवर्क भयो, तपाईँहरूले घरमा ट्राई गर्ने। आजलाई हामी यति गरौँ र अर्को क्लासमा भेटौँला। Thank you so much.